आत्महत्या होइन, यो आत्महत्या गर्न बाध्य बनाइएको हो।
मृतक नितु पौडेलका परिवारका सदस्यले प्रहरीलाई जारी दरखास्त दिनुभएको छ। त्यसअनुसार हामीले एकजना प्रतिवादी बाबुल गिरी, धनबहादुर गिरी हो उहाँको नाम, उहाँलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिराखेका छौँ।
यो खबर यति धेरै चर्चामा आइरहेको छैन, सायद धेरैजनालाई थाहा पनि छैन।
अहिलेसम्मको हाम्रो प्रारम्भिक अनुसन्धान अनुसार उहाँको कार्तिकको 1 गते जलेको अवस्थामा प्रहरीले र स्थानीय मानिसहरूले यता अनामनगरको वडा नम्बर 29 अनामनगर नजिकबाट उद्धार गरेर किर्तिपुर स्थित हस्पिटलमा पठाएको थियो र उहाँको मृत्युको कारण जलनबाट मृत्यु भएको भन्ने प्रारम्भिक अनुसन्धानले देखाउँछ।
परिवारले दिएनन् भनेर 7-8 वर्षसम्म अर्काको छोरी चेलीलाई युज गरेर अन्त्यमा परिवारले दिएन भनेर छोड्न चाहिँ पाइँदैन। 8-10 पटक नै रुनुभएको थियो। र यो घटनाको बारेमा, यो घटना कसरी हुन पुग्यो, दिदीमाथि के के बितिरहेको थियो, किन त्यस्तो गर्न पुगिन्, मलाई जे जति थाहा छ म तपाईँहरूलाई बताउने कोसिस गर्छु। बाबुल गिरीको स्टुडियोमा गएर आफ्नो शरीरमा पेट्रोल छर्केर आत्महत्या प्रयास गर्नुभएकी गायिका नितु पौडेलको आज उपचारको क्रममा किर्तिपुर वन अस्पतालमा करिब बिहान 8:30 बजे निधन भएको छ। Justice for Nitu Paudel. एक हप्ता अगाडि बाबुल गिरीको स्टुडियोमा गएर आफ्नो शरीरमा पेट्रोल छर्केर आत्महत्या प्रयास गर्नुभएकी गायिका नितु पौडेलमा किर्तिपुर वन अस्पतालमा करिब बिहान 8:30 बजे निधन भएको छ। र यो खबर यति धेरै चर्चामा आइरहेको छैन, सायद धेरैजनालाई थाहा पनि छैन। र यो घटना कसरी घट्यो जे जति मलाई थाहा छ, नितु दिदीसँग म आफू एकदम नै नजिक थिएँ, एकदम नै त नभनौँ तर मोस्ट अफ the time हामीले धेरै क्वालिटी टाइम स्पेन्ड गरेका थियौँ, धेरै एकअर्काको दुःख सुखहरू सेयर गरेका थियौँ र दिदी मसँग 8-10 पटक नै रुनुभएको थियो। र यो घटनाको बारेमा, यो घटना कसरी हुन पुग्यो, दिदीमाथि के के बितिरहेको थियो, किन त्यस्तो गर्न पुगिन्, मलाई जे जति थाहा छ म तपाईँहरूलाई बताउने कोसिस गर्छु, किनकि दिदीले न्याय पाउनुपर्छ, दिदीको परिवारले न्याय पाउनुपर्छ। यो आत्महत्या होइन, यो आत्महत्या गर्न बाध्य बनाइएको हो। दिदी सो व्यक्तिसँग करिब 7-8 वर्षदेखि सिरियस रिलेसनसिपमा हुनुहुन्थ्यो, प्रेममा हुनुहुन्थ्यो। दिदीको तर्फबाट दिदीले सधैँ 100% नै दिनुभयो। दिदीले रिलेसनसिप पनि पब्लिक गर्न चाहनुहुन्थ्यो। अफकोर्स केटी मान्छेलाई आफूले प्रेम गरेको मान्छे देखाउन पाउनु जतिको खुसी केही हुँदैन, तर विपक्षीले भने आफ्नो सम्बन्ध सधैँ गुपचुप राख्न चाहन्थे। दिदीले केही भिडियो फोटो पोस्ट गरेकोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, फ्यान गर्ल जसरी पोस्ट गर्नुहुन्थ्यो। र यो 7-8 वर्षको बिचमा दिदीले सायद प्रेमभन्दा धेरै मानसिक यातना खेप्नुभयो होला र त्यहाँसम्मको कदम चाल्नुभयो। उनीहरू बीच भित्री रहस्य के थियो, भित्री कुरा के थियो, कति प्रेम थियो, कति त्याग थियो, त्यो त मलाई थाहा छैन, तर दिदीले मलाई जे जति सेयर गर्नुभएको थियो म बस त्यही भन्दैछु। उक्त व्यक्तिको दिदीले गायिका नितु पौडेललाई लामो समयदेखि मानसिक यातना दिँदै आएकी थिइन्। परिवारले त्यो सम्बन्ध अस्वीकार गरेको थियो र नितु दिदीलाई दुनियाँसँग लागेकी, कलाकारिता क्षेत्रमा लागेकी गतिली हुँदिन, मेरो भाइलाई फसाउन आई, मेरो भाइसँग कम्पिटिसन गर्न आएकी जस्ता आरोपहरू लगाएर लामो समयदेखि मानसिक यातना दिँदै आएका थिए। र दिदीले बारम्बार आफ्नो प्रेमीलाई रिक्वेस्ट गर्नुभएको थियो, मेरो लागि stand legal, let's marry, let's marry भनेर। तर निज व्यक्तिले म परिवारको अगेन्स्ट अहिले जान सक्दिनँ, धैर्य गर, धैर्य गर भनेर 7-8 वर्षसम्म दिदीलाई झुलायो। र अहिले केही महिनादेखि उनी र उनको परिवारले दिदीबाट छुटकारा पाउन चाहिरहेका थिए। र अन्ततोगत्वा सो व्यक्तिले म मेरो परिवारको अगेन्स्ट जान सक्दिनँ, हामी लिगल ब्रेकअप गरौँ भने दिदीलाई। What the hell is legal breakup? र जुन दिन यो घटना भयो त्यो दिन सो व्यक्तिले दिदीलाई लिगल ब्रेकअप गरौँ भनेर बोलाएका रहेछन् र दिदीले आफ्नो नजिकको निकटको साथीलाई मलाई यस्तो यस्तो भनेको छ, मलाई बोलाएको छ, अब म मरिदिन्छु, मेरो जिन्दगी नै सकियो, उसले छोड्छु भनेको छ, म मरिदिन्छु भनेर सुसाइडल थट्स नै लिएर जानुभएको रहेछ। सायद त्यसैले त्यो पेट्रोल लिएरै जानुभयो, के भयो I don't know. त्यहाँभित्र के भयो कि स्वयं ती व्यक्तिलाई थाहा होला कि त्यहाँको स्टाफलाई थाहा होला, जुन बोल्नेवाला छैनन् अफकोर्स होइन, त्यहाँभित्रको कुरा हामीलाई थाहा छैन के के डिस्कस भयो भनेर। र दिदीको शरीरमा आइसियुमा हेर्न जाँदाखेरि लिटरली यति धेरै जलेको थियो कि 70% भाग जलेको थियो। अनि मैले भित्र डक्टर नर्स हुनुहुन्थ्यो, नर्सलाई सोद्धाखेरि चाहिँ चान्सेस कतिको छ दिदीको भन्दाखेरि चाहिँ 95% नै छैन भन्नुभएको थियो।
भित्रको नसाहरूसम्म, श्वास नलीसम्म जलेको थियो। दिदीको फेस सुन्नेर कत्रो भएको थियो र त्यो फेस सुन्नेको हुनाले कतैपट्टि नसाबाट औषधिहरू दिन नमिलेर हातहरू पनि चिर्नु परेको थियो। दिदीको खुट्टा पनि होइन, पैतालाभन्दा बाहेक माथि सबै शरीर जलेको थियो र त्यति विधि एउटा स्टुडियोमा, उनकै स्टुडियोमा जल्दाखेरि उनले कसरी थाहा पाएनन् पनि मलाई थाहा छैन, त्यसमा पनि केही रहस्य हुनसक्छ। र अन्तिममा बचाउन खोज्दाखेरि उनी पनि सामान्य घाइते भयो होइन। सामान्य घाइते भए पछाडि दिदीलाई आइसियुमा राख्यो र सो व्यक्तिलाई चाहिँ सामान्य उपचारपछि डिस्चार्ज गरेर अनि पुलिस चौकी लगिएको थियो। र पुलिस चौकी लगे पश्चात सो व्यक्तिको परिवार आमा आएर नितु दिदीको सो व्यक्तिको आमा आएर नितु दिदीको आमालाई मेरो छोरो घाइते छ, मेरो छोरोले के खान्छ जेलमा, तेरो छोरी मेरो छोरोको पछि लागेको हो भनेर आइसियुमा भेन्टिलेटरमा उनको छोरी छ र आमालाई आएर मानसिक यातना दिइरहेका थिए। नितु दिदीलाई पछिल्लो केही समयदेखि एकदम नै धेरै डिप्रेस्ड नै देखिरहेको थिएँ, कुरा गर्दाखेरि पनि, भेट्दाखेरि पनि, इभन सोसियल मिडियामा पनि होइन। अनि दिदीलाई मैले सम्झाएको पनि थिएँ, दिदी पिर नगर्नुहोस्, के भइरहेछ, किन यस्तो भन्नुभएको भनेर। लास्ट टाइम पनि 3 weeks or a month ago सायद मेरो भेट भएको थियो र मैले सम्झाउँदाखेरि पनि उसको परिवारले एकदमै धेरै टर्चर दिइरहेको छ रक्षा भनेर दिदी रुनुभएको थियो। र सायद I feel guilt, मैले अझै धेरै टाइम लिएर दिदीसँग कुरा गर्नुपर्ने रहेछ, तर म पनि हतारमा थिएँ, सो that मैले दिदीको डिटेल्समा बुझ्नै पाइनँ कस्तो यातना दिइरहेछ नि त दिदी भनेर त्यतिखेर चाहिँ। बट दिदीको आत्माले शान्ति पाउनुपर्छ, दिदीको परिवारले न्याय पाउनुपर्छ। Even I wanna tell one secret, यो कुराको मसँग कुनै पनि प्रमाण छैन, मसँग केही पनि छैन, मलाई जस्ट नितु दिदीले भन्नुभएको, मसँग प्रमाण छैन। यो बारेमा म बोल्न हुन्छ हुँदैन पनि थाहा छैन। तर एकचोटि उनले मेसेन्जरमा अर्केमा अर्को थर्ड पर्सनसँगको कन्भर्सेसन अर लङ टाइमको भिडियो कलहरू पनि देख्नुभएको थियो अरे। त्यो बेलामा पनि ठुलो झगडा परेको थियो अरे। अनि उक्त व्यक्तिले चाहिँ पहिला चाहिँ साथी हो साथी हो भन्थ्यो अरे, पछि कल्समा त्यो मेसेजहरू देख्दाखेरि चाहिँ लाइक हुन्छ नि मोर देन अ फ्रेन्ड्स टाइपको दिदीलाई फिल भएको भएर दिदी त्यतिखेर पनि एकदमै धेरै रोइसकेको थियो। अनि मैले के भयो भन्दाखेरि अरू केटीसँग यस्तो यस्तो बोलेको भेटेँ, अनि मलाई पहिला साथी हो भन्थ्यो, यस्तो यस्तो भनेर भनिसकेको थियो। सो I don't know, अब दिदीले मलाई डिटेल्समा त भन्नु भएन यो कुराहरू, तर दिदीलाई एकदम नै धेरै मानसिक यातना थियो यो प्रेमबाट। प्रेम गरिन्छ, छुटिन्छ, it's normal, सबैको हुन्छ। तर किन छुटिन्छ भन्दा एक अर्कासँग मन मिल्दैन अनि छुटिन्छ कि एक अर्काको विचार मिल्दैन अनि छुटिन्छ। तर परिवारले दिएनन् भनेर 7-8 वर्षसम्म अर्काको छोरी चेलीलाई युज गरेर अन्त्यमा परिवारले दिएन भनेर छोड्न चाहिँ पाइँदैन, किनकि परिवारलाई सोधेर प्रेम गरेको हुँदैन। सो नितु दिदीको लागि जो जतिले पनि जे बोल्न सक्नुहुन्छ, जो जतिलाई जे थाहा छ, प्लिज सबैले बोलिदिनु होला। मिडिया पर्सन्सहरू, कलाकारहरू, अडियन्सलाई थाहा छैन, तर I guess भित्र हामी भित्रको मान्छेहरूलाई चाहिँ धेरैलाई यो कुरा थाहा हुनुपर्छ। विपक्षी व्यक्तिको नजिकको मान्छेहरूलाई अथवा नितु दिदीको नजिकको मान्छेहरूलाई धेरैलाई यो कुराहरू थाहा छ, तर कोही पनि बोलिरहनु भएको छैन कि। स्ट्रेन्ज, ठुलो मिडियाहरूले पनि कभर गरिरहनु भएको छैन। बस यति भनिरहनु भएको छ कि बाबुल गिरीसँग प्रेममा थिइन् नितु, प्रेममा जो जोसँग पनि हुन्छ, तर कस्तो प्रेममा थिइन् आत्महत्या गर्न बाध्य हुने गरी, यो कुराहरू चाहिँ राम्रोसँग खोज तलास गरियोस्। Once again justice for Nitu दिदी।
अहिलेसम्मको हाम्रो प्रारम्भिक अनुसन्धान अनुसार उहाँको कार्तिकको 1 गते जलेको अवस्थामा प्रहरीले र स्थानीय मानिसहरूले यता अनामनगरको वडा नम्बर 29 अनामनगर नजिकबाट उद्धार गरेर किर्तिपुर स्थित हस्पिटलमा पठाएको थियो र उहाँको मृत्युको कारण जलनबाट मृत्यु भएको भन्ने प्रारम्भिक अनुसन्धानले देखाउँछ। र आज एउटा जाहेरी प्राप्त भएको छ। निज मृतक नितु पौडेलका परिवारका सदस्यले प्रहरीलाई जाहेरी दरखास्त दिनुभएको छ। त्यसअनुसार हामीले एकजना प्रतिवादी बाबुल गिरी, धनबहादुर गिरी हो उहाँको नाम, उहाँलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिराखेका छौँ। त्यो 1 गतेको दिउँसो लगभग 2:45 बजेको समयमा हामीलाई खबर आउँछ, एकजना महिलाले त्यहाँ आफूले आफूलाई जलाएको छ भन्ने खबर आए पश्चात प्रहरी पुग्छ। स्थानीयवासीहरूसित मिलेर उहाँको उद्धार हुन्छ। उद्धार गर्ने क्रममा एउटा महिला एउटा पुरुष घाइते अवस्थामा फेला पर्नुहुन्छ र हामीले हस्पिटलमा त्यसैको लगभग इमिडिएटली हस्पिटल पुर्याउँछौँ। हस्पिटल पुर्याए पश्चात पहिचान खुल्छ। त्यहाँ नितु पौडेल हुनुहुन्छ फिमेल चाहिँ, अनि पुरुष चाहिँ धनबहादुर गिरी, जसलाई बाबुल गिरी पनि भन्दो रहेछन्। उहाँहरू दुईटा घाइते अवस्थामा पुगेकोले ट्रिटमेन्ट भइराखेको हुन्छ।
र पुरुष व्यक्तिको अलिक कम घाइते भएको कारणले गर्दाखेरि हामीले सम्पर्कमा राखिराखेका हुन्छौँ। र आज महिलाको मृत्यु भए पश्चात घर परिवारका सदस्यहरूले त्यो मृत्युको पछाडिको कारणको रूपमा यी व्यक्ति हुन् भनेर जाहेरी दरखास्त प्रहरीलाई दिनुभएको छ। त्यसको आधारमा हामीले इन्भेस्टिगेसनहरू अगाडि बढाइराखेका छौँ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर